अनि दिल सर, अनि के छ त अहिले? अनि कामहरू कस्तो भइरहेछ, कस्तो लागिरहेछ, टक्क यसो भनिदिनुहोस्, सेयर गर्नुहोस्।
सबै ठिक छ सर, होइन? अब यस्तै छ। अब क्रोएसियामा तपाईँको हप्ताको हामीले 5 दिन चाहिँ काम गर्नै पर्छ। एक दिन शनिबार चाहिँ ओभर टाइम दिन्छ। 8 घन्टा मिनिमम हामीले काम गर्नै पर्छ। हप्तामा 40 घन्टा पुऱ्याउनै पर्ने हुन्छ। दुःख सुखले पुग्छ, होइन? अब सिजनमा धेरै काम हुन्छ, बेसिजनमा अब तपाईँको काम अलिक कम्ती हुन्छ यता। त्यही भएर सकभर अब आउनेहरूलाई पनि अब सिजनल
सिजनभन्दा अब अर्कोमा आए एकदम राम्रो।
अर्कोमा राम्रो हुन्छ।
अब फ्याक्ट्रीहरूतिर भयो होइन, वेयर हाउसतिर आयो भने अलिकति राम्रो हुन्छ।
वेयर हाउसतिर अलि राम्रो हुन्छ।
हो।
अनि यहाँ गर्मी पनि अब नेपालको जस्तै हुन्छ, होइन? एग्रिकल्चरतिर चाहिँ अलिक गाह्रै पर्छ।
हो।
त्यत्रो लगानी गरेर आउँदाखेरि 12-13 लाख दिन्छ। अनि सिजनमा मात्र काम पायो, बेसिजनमा फेरि त्यही त हो नि, समस्या हुन्छ नि त।
समस्या हुन्छ। अब कहिलेकाहीँ 2-3 महिना पनि बस्नुपर्ने हुन्छ पर्मिट नआउन्जेलसम्म होइन।
पर्छ, पर्छ।
अब पर्मिट नआइकन काम लगाउँदैन फेरि यताकोले।
अनि एजेन्टले भन्ने बित्तिकै अब काम खोज्छु खोज्छु भन्छ, खोज्दा हुँदैन, होइन?
हो।
त्यही हो, सोचेर अब राम्रो तरिकाले आउँदा ठिक छ। यहाँ गल्फभन्दा राम्रो छ।
राम्रो छ, कमाइको हिसाबले पनि ठिकै छ भनौँ न होइन। अब खाएर बसेर जे होस् अब एक चाहिँ कमाइरहेको हुन्छ, एक चाहिँ सेभ हुन्छ, जसरी पनि सेभ चाहिँ हुन्छ।
एक कमाउँछ सकेसम्म।
तर एजेन्टको अन्डरमा पऱ्यो भने चाहिँ त्यो पनि हुँदैन है फेरि। अब एजेन्टको अन्डरमा पऱ्यो भने चाहिँ अलिक समस्या हुन्छ, तर डाइरेक्ट कम्पनीमा परिदियो भने चाहिँ तपाईँको एक प्लस चाहिँ गजबले हुन्छ है।
त्यो चाहिँ हुँदैन।
अनि हाम्रो यता विनोद सरको के भइरहेछ?
हाम्रो पनि त्यस्तै त्यस्तै हो, एउटै कम्पनी हो, राम्रै चलिरहेछ, दौडिरहेछ।
घन्टा त्यही हो है, टाइमिङ वा वर्किङ our भनेको सबैको त्यही 8 घन्टा नै हुन्छ होइन।
त्यही नै हो। कहिले कहिले भने ओभर टाइम भनेको 9 घन्टा 10 घन्टा, त्यो कामको परिस्थिति हेरेर हुन्छ।
हो हो,
नभए चाहिँ नर्मल भनेको 8 घन्टै हो।
अनि बल्ल एक दिन आधा घन्टापछि बल्ल
8 घन्टै हो है।
8 घन्टै हो, हप्ताको 5 दिन बेसिक हो।
5 दिन चाहिँ गर्नु पर्यो। अब शनिबार गर्दाखेरि त्यो चाहिँ ओटीमा गनिन्छ है फेरि। अब शनिबार चाहिँ गर्छ, शनिबार चाहिँ हामीले प्रायः गरिरहेको हुन्छ, त्यसलाई चाहिँ ओटी भनिदिन्छ यिनीहरूले।
यसलाई भन्छ रेडी के भन्छ।
ल यस्तै हो है। अब क्रोएसिया आउनेहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ? मतलब अब कस्तो हुन्छ फ्याक्ट्रीतिर अथवा अरू अरू काम कस्तोमा आउँदा ठिक होला जस्तो लाग्छ, जस अनुभव?
मेन भनेको अब हामी आफ्नो देश छोडेर वैदेशिक यात्रामा हिँड्ने भनेको पैसाकै लागि हो, होइन?
हो
मेन कुरो पैसै चाहियो। मेन पहिलो हेर्ने भनेको त कमाइ नै हेर्ने हो।
हो
कमाइ हुने भनेको तपाईँको बाहिर सिजनेबल काममा त्यति भएन, कम्पनीमै भयो भने राम्रो भयो।
हो
बाहिरी एक्स्ट्रा काम भनेको फिक्स काम हुँदैन।
हो
एजेन्ट मार्फत कहिले के एजेन्टले खाने के गर्ने, सिधै कम्पनीमा आउन सक्यो भने राम्रो हुन्छ। त्यही कम्पनी राम्रो बुझेर आउनु पर्यो आउँदाखेरि।
हो, सही हो।
त्यही हो।
ल त्यस्तै हो साथी हो होइन, राम्रोसँग बुझेर आउनुहोस् तपाईँहरू पनि।
हतार गर्नुभन्दा पनि पहिला बुझेर आउनु पर्यो। आइसकेर पछि पछुताउनुभन्दा पहिला राम्रो बुझेर आयो भने।
बुझेर। हो। कति वर्ष हुनुभयो तपाईँ क्रोएसिया आउनुभयो?
2 वर्ष भयो ठ्याक्कै।
2 वर्ष भयो है उहाँ चाहिँ है। मभन्दा नि अगाडि आउनुभयो है उहाँहरू चाहिँ।
आज कति हो? आज 27 होइन? ठ्याक्कै आज 27 क्रोएसिया टेकेको ठ्याक्कै आज 2 वर्ष पुरा आजै हो।
ल ठ्याक्कै आज संजोगै भयो।
ल
ल ल है, ल साथी हो, हजुरहरू पनि बुझेर आउनुहोस्, ठिकै छ है। अब त्यति साह्रो वाउ होइन कमाइ होइन, ठिकै छ, जे होस् छि भन्ने पनि छैन, ठिकै छ है। अनि दाइ अनि के छ अब यो भिडियो त तपाईँको घरमा पनि पक्कै हेर्छ होइन, ढिलो चाँडो। अब उहाँ सन्चै हुनुहुन्छ होइन, घर परिवारले हेर्दै हुनुहुन्छ भने पनि अब आउनेहरूलाई यसो केही अब तपाईँको सुझावहरू केही छ भने भन्नुहोस् होइन।
आउनेहरूलाई के भन्ने, अब सिँढेले नै लगभग सबै कुरा भनिदिइसकेको छ। मभन्दा सिनियर उता हो।
हजुर अब कति वर्ष भयो आउनुभयो?
हामी ट्याक्कै आज 2 वर्ष पुग्यौँ। उहाँ सरहरू
एक महिना बाँकी छ अब।
1 महिना भयो।
आज हामी आएको, आज क्रोएसिया आएको दिन हो।
ए ए आजै है ठ्याक्कै। तपाईँहरू सबै सँगै आउनुभएको हो?
एनिभर्सरी गर्नु पर्यो भने।
सुभाष, म अनि हाम्रो दिल सर, हामी 4जना ठ्याक्कै, के अरे 3जना हामी ठ्याक्कै आजकै दिन क्रोएसिया टेकेको।
यति आउनु पुग्छ नि।
ओहो यार, ल है ल है।
यतिखेर सायद जागृतमा आइसकेको थियो होला, आइसकेको छ।
ल अनि तपाईँहरू होइन जतिजना आउँदै हुनुहुन्छ कुकरहरू चाहिँ लिएर आउनुहोस् है।
होइन, मैले हाल्छु।
कुकर चाहिँ यहाँनिर एकदम इम्पोर्टेन्ट हो होइन।
राइस कुकर र प्रेसर कुकर चाहिँ
ल्याउनु भयो भने धेरै राम्रो हुन्छ है, तपाईँहरूले एकदम लिएर आउनुहोस् है।
इन्डक्सनमा राख्ने
यो चाहिँ किनकि होइन अब
गङ्गा लिएर आउनु है त। राइस कुकरलाई 50 युरो पर्छ, समथिङ 7,500। अनि 7,500मा त नेपालमा 3500 पनि पाउँछ।
हो।
एकदम महँगो छ।
त्यही पनि यताको होइन, मैले हेरेको पित पातलो हुँदो रहेछ क्या।
पातलो हुन्छ, काम छैन।
काम छैन।
अस्ति लिएर आएको देखाइदिनु त उ त्यो हो।
खै तपाईँ कुन चाहिँ हो? यो हो? ए अँ, यो कति पऱ्यो यहाँनिर यो चाहिँ?
50।
50 युरोको राइस कुकर हेर्नुहोस् है।
नेपालमा तपाईँको यो 1500 भन्दा बढी पर्दैन।
यो कति लिटरको हो यो?
3-4 लिटर समथिङ।
चार, अँ, त्यस्तै होला है यो। हेर्नुहोस् है, यति महँगो पर्छ यिनीहरू होइन। जस तपाईँहरू आउँदै हुनुहुन्छ राइस कुकर अथवा प्रेसर कुकर मिलाएर लिएर आउनुहोस् होइन। यतातिरको खानाहरू पनि अब त्यस्तै हो, हाम्रो खासै टेस्ट हुँदैन। अब त्यो भएर गर्दा आफैले पकाइ खानको लागि चाहिँ एकदम बेस्ट हुन्छ है तपाईँहरूले राइस कुकर र प्रेसर कुकर ल्याउनु भयो भने।
अनि मसला चाहिँ सब मसला जति हुन्छ लिएर आउनु।
मसला लिएर आउनुहोस् है तपाईँहरूले है।
खोर्सानी पनि भनौँ नछुटाउनु।
खोर्सानी पनि है, खोर्सानी पनि ल।
खोर्सानी।